श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकांक्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी भगवती को जय, श्री सरस्वती भगवती को जय, साम्ब सदाशिव भगवान को जय, समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन अक्षता पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। ॐ श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रतकथा षष्ठोऽध्यायः। समुपस्थित भक्तजन, यहाँ छैठौं अध्यायमा श्री सती देवीले यज्ञाग्नि प्रवेश भएका वर्णनका प्रसङ्गहरूलाई लिएर उपस्थित भइसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, त्रिपुरदाह भएको अत्यन्त रहस्यमय कथा मैले सुनाएँ। अब के के सुन्नको इच्छा छ त्यो आज्ञा होस् भनेर भनिसके पछाडि कुमारजीको यो वचनलाई सुनि अगस्त्य मुनिबाट यो बिन्ती भयो कि हे पार्वती नन्दन, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्याको विवाह 33 कोटी देवताका साथ गरिदिएको अनि श्री विष्णुका छलद्वारा सतीदेवीको विवाह महादेवसित हुन गई कैलाशतर्फ गएको यी सम्पूर्ण कथा पनि मैले सुने। त्यहाँ उपरान्त के के भयो?
कसो कसो भयो त्यो पनि सुन्न पाऊँ, मलाई भित्रबाट सुन्न अत्यन्त इच्छा जागिरहेको छ भनेर जब बिन्ती बिसाए, यस्तो सुनेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, अश्वमेध यज्ञ गर्ने हाम्रो जुन इच्छा छ त्यसका निम्ति अब सामग्री जुटाउने उपाय गर। महादेव र सती बाहेक त्यस यज्ञमा अरू ज्वाइँ छोरीहरू अनि ब्रह्मा, विष्णु र इन्द्र ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र दश दिक्पालहरू समेतलाई निमन्त्रणा गर्न पठाउने काम पनि गर भनेर दक्ष प्रजापतिले आफ्नी पत्नीलाई भने। आफ्ना पतिको यस्तो इच्छा र आफूलाई दिएको आज्ञा अनुसार दक्ष पत्नी बिरणीले यज्ञमा चाहिने सम्पूर्ण सामग्री जुटाइन् र बोलाउनु पर्ने जति सबैलाई ती पतिको आज्ञा अनुसार बिरणीले निमन्त्रणा पनि पठाइन्। दक्ष प्रजापतिका 33 कोटी छोरी र 33 कोटी ज्वाइँहरू नाना वस्त्र गहना लगाएर यज्ञमा हवन गर्नका निम्ति मणिमाणिक्य आदि अनेक थरीका द्रव्य र कोसेलीहरू लिएर आउन थाले। जस्तै नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थ आदि गणले जसरी शोभायमान भएको शिवजीको सभामा शिवजीले शोभा पाउनुहुन्छ, त्यसै गरी 33 कोटी छोरीहरू, 33 कोटी ज्वाइँहरू, ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र दश दिक्पालहरू समेत एकत्र भएर मणिमाणिक्य, रत्न, नाना थरीका वस्त्र र गरगहना पहिरिएर अनेक प्रकारका नाच गीत, वाद्य वादन इत्यादि गरेर मङ्गलको पूर्ण कलशले सहित भएको दक्ष प्रजापतिका यज्ञमा अत्यन्त अवर्णनीय शोभा हुन गयो। वर्णनै गर्न नसकिने त्यस्तो शोभा देखिन्थ्यो अरे। यस प्रकारको यज्ञको आनन्ददायी समयमा को को आए को को आएनन् भनी नारद ऋषि उठेर यताउति हेर्दै हिँड्न लागे। त्यहाँ उनले 33 कोटी देवता सहित दक्ष प्रजापतिका 33 कोटी कन्याहरू ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अप्सरा, गन्धर्व, किन्नर, दश दिक्पालहरू सम्पूर्णलाई देखे, तर महादेव र सतीदेवीलाई भने देखेनन्। कुनै पनि यज्ञ चाहिँ महादेवको आह्वान बिना कहिल्यै पूर्ण हुँदैन भन्ने दक्ष प्रजापतिको यज्ञ कसरी अब पूर्ण होला? कतै निमन्त्रणा गर्न भुल भयो वा पठाएको निमन्त्रणा पुगेर पनि नआउनु भएको हो कि वा निमन्त्रणै पुगेको छैन कि, यसो विचार गर्नु पर्यो भनेर त्यहाँबाट अन्तर्ध्यान भएका नारद तत्काल कैलाश पुग्दा भए। उहाँ महादेव र सतीदेवी जुवा खेल्न लाग्नु भएको थियो। महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी जुवा खेलौँ, जाऊ गएर पासा ल्याऊ भन्नुभयो। सतीदेवीले पनि हवस् भन्नुभयो र पासा ल्याएर शिव र सती दुईजना मिलेर जुवा खेल्न लाग्नुभयो। निकै बेर खेलेपछि सतीदेवीको जित भयो। पतिलाई गिज्याउन लाग्नुभयो। शिवजीलाई अत्यन्त रिस उठ्यो र दाउमा चाहिँ आफ्नो झोली सम्पूर्ण थाप्नुभयो। सतीदेवीले पासा हानेर त्यो पनि जित्नुभयो। झन् रिसाएका शिवजीले त्रिशूल र डमरू पनि पासामा थापिदिनु भयो आज। त्यो पनि सतीदेवीकै जित भयो। त्यसपछि शिवजीले नागरूपी गहना दाउमा थाप्नु भएको थियो, त्यो पनि आज सतीदेवीले जित्नुभयो, त्यो पनि गयो। ठिक त्यसै बेलामा दक्ष प्रजापतिका निम्तालुहरू पनि, ती देवताहरू पनि आफ्ना आफ्ना विमानमा चढी मिठा मिठा वार्तालाप गर्दै आकाशमा उडिरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवले, यहाँ पनि बिग्रिएको छ, अगाडिकैमा लानु है। ठिक्क त्यसै बेलामा दक्ष प्रजापतिका निम्तोलाई मान्न देवताहरू पनि आफ्ना आफ्ना विमानमा चढी मिठा मिठा वार्तालाप गर्दै आकाशमा उडिरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले महादेवसित सोध्न लाग्नुभयो, भन्नुहुन्छ, हे भुवनेश्वर, ती विमानमा जानेहरू को हुन्, आज्ञा होस् भनेर सोध्नुभयो। यस्तो कुरालाई सुनि महादेव भन्नुहुन्छ, तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवबाट आज्ञा भयो। मनमा तर्कना र चिन्ता लिएकी सतीदेवी चुप लाग्नुभयो। महादेवले भने अलि अलि हाँस्दै आफ्नो मुकुट जुवामा थाप्नुभयो। त्यति नै बेला पासा हानेर सतीदेवीले नै त्यो मुकुट पनि जित्नुभयो र भन्नुभयो, हे स्वामी, हजुरका सबै थोक मैले जितिसकेँ, ल अब के थापी बक्सन्छ भनेर सतीदेवीले भन्नुभयो। यो वचनलाई सुनि महादेव भन्नुहुन्छ, लौ त अब म आफ्नो अङ्ग नै म जुवाको खालमा थाप्छु, यो पासामा थापिदिन्छु भन्ने आज्ञा भएपछि सतीदेवीले भन्नुभयो, हे नाथ, अघि पछि जहिले भए पनि हजुरको अङ्ग मेरै नै हो। मैले के जितिरहनु पर्ला र? केही गरी मैले हारेँ भने त हजुरका अङ्गका सट्टामा मैले कुन कुरा टक्र्याउँला? यो सम्पूर्ण विश्व ब्रह्माण्डमा हजुरका अङ्गको सट्टामा दिने कुनै वस्तु छँदै छैन। जुवामा हजुरको अङ्ग जिती जिती मैले आफ्नो बनाइरहने काम पनि छैन। त्यो शुभ लग्नका समयमा मेरा बाबा आमाले तिल कुश जल सहितको मेरो हात हजुरका हातमा राखी कन्यादान दिएकै दिन हजुरको र मेरो अङ्ग एक आपसमा आफ्नै भइसकेको छ। म आधा अङ्ग, हजुर आधा अङ्ग, हामी पूर्ण अङ्ग त दुईजना मिलेरै हुन्छ। तसर्थ हजुरको अङ्ग मेरै हो अनि मेरो अङ्ग पनि हजुरकै हो भनेर सतीदेवीले भन्नुभयो। सतीदेवीका यी अत्यन्त घतलाग्दा कुरा सुनेका महादेवले प्रसन्न भएर भने, हे सती, तिमी धन्य हौ, तिमी वास्तवमा धन्य छौ भनी जुवा खेलिसकेर मिठा मिठा बात मार्दै कैलाशपुरीमा रहनुभएको थियो। त्यसै बखतमा देवर्षि नारदजी आइपुगेर श्री महादेव र सतीदेवीका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी त्यहाँ खडा भए। महादेवको स्वरूप कस्तो थियो भने जटाको मुकुट गराई, बाघको छालालाई कम्मरमा पटुका झैँ बाँधी, हात्तीको छाला ओढी, खरानी शरीरमा घसेर सर्पहरूलाई माला बाजु र बाला बनाई, नरमुण्डको माला लगाई, शिरमा गङ्गा र काखमा सतीदेवीलाई लिई कोटि कोटि सूर्यको जस्तो तेजले युक्त रही भूत प्रेत नन्दी भृङ्गी आदि द्वारमा राखेर आफू अग्ला आसनमा विराजमान हुनुभएका यस्तो शोभनीय महादेवलाई देखेका नारदजीले मनमा अत्यन्त ठुलो आनन्द मानी बारम्बार नमस्कार गर्न लागे। आफ्नो स्वरूपलाई हृदयमा राखेर भक्ति पुर्याउन सक्ने नारदजीको आफूमाथि ठुलो भक्ति र प्रेम देखेर प्रसन्न हुनुभएको महादेवबाट आज्ञा भयो, हे वीणापाणी नारद, तिमीदेखि म प्रसन्न भएँ, आफ्नो मनोकामना अनुसारको वर माग भनेर भन्नुभयो। यस्तो सुनेपछि हर्षित भएका नारदजी, गदगद भएका नारदजीले केही बोल्न पनि नसकी खडा भइरहे, उभिरहे। यो देखेर के कारणले आयो नारद भनी महादेवले आफै भन्नुभयो। त्यसपछि नारद दुई हात जोडेर बिन्ती गरी भन्नुहुन्छ, हे प्रभु, मेरो चित्त हजुरका ध्यानमा सदा सर्वदा लागिरहोस्, यही एक मात्र म वर माग्छु। हे परब्रह्म, अब म यहाँ आएको जुन कारण हो सो निवेदन गर्छु। हे प्रभु, दक्ष प्रजापतिका घरमा हुन लागेको अश्वमेध यज्ञमा स्वर्ग, मर्त्य र पातल तिनै लोकका देवता, ऋषि, नाग, अष्टवसु, दशदिक्पाल, ब्रह्मा, विष्णु सहित सबै स्त्री पुरुष आएका छन्। त्यो यज्ञशालामा गई प्रदक्षिणा गरेर हेर्दा जगतका माता पिता तपाईँहरू मैले दुवैजनालाई कतै पनि देखिनँ। अरू सबै देवताहरू आफ्ना अङ्गसहित भएर खानपिन गरी आनन्द मनाइरहेका थिए। यज्ञका मुख्य स्वामी तपाईँलाई किन निम्तो भएन? यस कुरामा मेरा मनमा अत्यन्त ठूलो विस्मय उठेकोले यो कुरा बिन्ती गर्न आएको हुँ प्रभु। हे शङ्कर, हे सती, तपाईँहरूलाई त्यहाँ नडाकेको अर्थ मैले केही नबुझेकोले यो बिन्ती गरेको छु भनी नारदको कुरा सुनि सतीदेवीले आफ्नो ठूलो अपमान ठानी त्रैलोक्यनाथ श्री महारुद्रसित दुःख पोख्न लाग्नुभयो। भन्नुहुन्छ, हे प्रभु, हे जगदीश्वर, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णु सहित 33 कोटी देवता अनि मेरी 33 कोटी बहिनीहरू, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, दैत्य आदि ती सम्पूर्णलाई सहित 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाकेनन्? यस्तो बिन्ती गर्दै आँखाबाट आँसु खसाउन थाल्नुभयो। यस्ता रीतले गरेको सतीदेवीको विलापलाई सुनि महादेवले सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पिर नल्याऊ, किनभने तिमी नरुचाएकी छोरी अनि म मन नपरेको ज्वाइँ। अब नरुचाएकी छोरी र म मन नपरेको ज्वाइँ डाकेनन् त अब के कसो गर्नु? यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान है, जान देऊ यस्ता कुरा। तिम्रो म छँदैछु, मेरो तिमी छँदैछौ। अब त्यसको यज्ञमा गएर हामीले के पाउनु छ र भनेर महादेवले यसरी सम्झाउँदा पनि सतीदेवीले नमानी धेरै नै ढिपी गरी पतिका पाउमा परी बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, आज्ञा पाए नारदका साथ लागि म त्यहाँ जान्थेँ अनि त्यहाँ गएर यज्ञशाला हेरेर फर्किआउने थिएँ। यो सुनि महादेवले पनि सम्झाउन लाग्नुभयो, हे प्रिय, किन यति साह्रो हठ र हत्या गरेकी? तिमी आफ्नो विशेष मानमा रहेकी छेउ।
उहाँ गएपछि तिम्रो अपमान हुन सक्छ। यहाँ तिमीलाई म मान सम्मान दिइरहेको छु, अरू देवताहरूले पनि मान सम्मानै दिइरहेका छन्। अब त्यहाँ गएर अपमान तिमीले सहन सक्दैनौ, मन दुख्न सक्छ, तसर्थ जाने काम नगर भनेर अनेकौं प्रकारले सम्झाउनु भयो। यसरी सम्झाउँदा पनि नमानी नारदका साथ लागि सतीदेवी त्यहाँबाट आफ्नो बाबाको घरतर्फ जानुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगी आफ्ना बाबा महतारीलाई ढोगी यज्ञका चारैतिर आँखा पुर्याउनु भयो। त्यो यज्ञको चहल पहल र सबै आफन्तलाई देखि मनमा धेरै औडाहा लिएकी सतीदेवीले आँखाबाट आँसु झार्दै भन्नुभयो, हे बाबा आमा, तपाईहरूको यत्रो ठुलो यज्ञमा किन मलाई खबर दिनु भएन? म चाहिँ तपाईहरूकी छोरी होइन कि कसो? मेरो के विराम थियो? मैले के बिगारेकी थिएँ? मेरा पतिले के विराम गर्नुभयो, के बिगार्नुभयो? ब्रह्मा, विष्णु, इन्द्र आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दशदिक्पाल र तिनका स्त्रीसहित सबैलाई डाक्दाखेरि हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यत्रो ठुलो यज्ञका मूल स्वामी महादेव नभएको यज्ञको पूर्णाहुति कसरी होला? हे माता, हे पिता, अनि यज्ञका फलदाता नै महादेव भइबक्सन्छ। सम्पूर्ण देवताका नायक पनि उहाँ नै, अनि सृष्टि स्थिति र संहारकर्ता पनि उहाँ नै भइबक्सन्छ। हे पिता, महादेवको आह्वान नभइकन गरेका कुनै पनि यज्ञबाट कहिल्यै कुनै धर्म नै हुँदैन। यज्ञकर्ता मालिक बिनाको यस्तो अशुद्ध यज्ञ किन गर्नुभयो? यसबाट तपाईँको भलो कदापि हुने छैन। यसकारण श्री महारुद्रलाई झट्टै डाक्ने काम होस्, अनि मात्र यज्ञ सफल होला र फल मिल्ला त्यसको। हे पिता, शङ्कर नभई कुनै पनि यज्ञ पूर्ण हुँदैनन्। यस ब्रह्माण्डमा दुईवटा शङ्कर छन् र तपाईँले कुनै एउटालाई मात्र बोलाएको हो कि? म त एक मात्र शङ्कर हुनुहुन्छ भन्ने ठान्दछु, जो अहिले कैलाशमा नै हुनुहुन्छ। सतीदेवीका मुखबाट यस्ता वचन सुनेपछि दक्ष प्रजापतिले भने, हे छोरी, तेरो पति महादेव यो यज्ञमा राख्न योग्य नभएकोले मैले डाकिनँ। यस कुरामा त दुःख नमान। हे पुत्री, तँबाट कुनै अपराध भएको छैन। विवाह हुनु अघि तैँले हाम्रो धेरै हेरचाह गरेर हामीलाई खुसी गराएकी थिइस्, तापनि तेरा स्वामीका कारणले तँलाई डाक्न नपठाएको हुँ। सृष्टि गर्ने, स्थिति गर्ने र संहार गर्ने अनि यज्ञको समस्त फल दिने पनि महादेव हुन् भन्ने तेरो जुन भनाइ हो त्यो कुरा ठिक होइन। महादेव त बौला हो। सृष्टिकर्ता ब्रह्मा र स्थिति गर्ने, संहार गर्ने सबै नारायण नै हुन्। यज्ञका फलदाता पनि नारायण नै हुन्। त्यो महादेव देवता होइन। त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यसकारण तेरा स्वामीलाई म कस्तै भए पनि डाक्नेवाला छैन। ब्रह्मा विष्णु जस्तादेखि लिएर सम्पूर्ण 33 कोटी देवता यहाँ आएका छन् भने मेरो यज्ञ कसरी निष्फल हुन्छ? त्यो महादेव आएर के भर्देला? यस्ता प्रकारले आफ्ना पिता दक्ष प्रजापतिका मुखबाट जगदीश्वर आफ्ना स्वामी श्री महादेवको सहनै नसकिने, भन्नै नहुने, सुन्नै नहुने यस्ता अत्यन्त क्षुद्र वचन र निन्दा गरेको सुनेकी सतीदेवीले राता राता आँखा पारी सर्पको झैँ सुस्केर हाली दारा कटटटट किटेर रिसले उठेर भुइँमा लात्तले हानेर यज्ञतिर हेरी छातीमा मुड्कीले हानी हे शिव हे शिव भन्दै श्री महादेवको नाउँ लिएर यज्ञ कुण्डमा गएर फाल हानेर प्राण छोड्नुभयो र पर्वतराज हिमालयकी पत्नी मेनकाका गर्भमा गएर वास गर्नुभयो भने सम्मका जो कथा हुन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सतीदेवी यज्ञाग्नि प्रवेशो नाम षष्ठोध्याय भनेर हामीले यहाँ छैठौँ अध्यायलाई पूरा गरेका छौँ। समुपस्थित आदरणीय भक्तजन सज्जनवृन्द, हामीहरूले कथा प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। आउनुहोस्, अन्तिममा रहेको पुष्पाञ्जली हामी सबै मिलेर हातमा पुष्प लिएर पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवतीको जय। स्वस्थानी भगवतीको कृपा प्रसादद्वारा हामी सबैको मनोकामनाहरू पूर्ण होऊन् भन्ने कामना गर्दै पुष्पाञ्जली पुस्तकमा अर्पण गर्नुहोला। आदरणीय भक्तजन, अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ। आउनुहोस्, आरती श्रवण गरौँ।
ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निश दिन ध्यावत, मैया जी को निश दिन ध्यावत, पार्वती माता। ओम जय श्री स्वस्थानी माता।
ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निश दिन ध्यावत, मैया जी को निश दिन ध्यावत, पार्वती माता। ओम जय श्री स्वस्थानी माता।
तीन नेत्रों वाली चार भुजा माता,
मैया चार भुजा माता।
खड़ग चरम त्रिशूल,
खड़ग चरम त्रिशूल,
कमल शोभा पाता।
ओम जय श्री स्वस्थानी माता।
जिस घर में तुम रहती तहाँ सद्गुण आता।
मैया कहाँ सद्गुण आता।
तुमरा व्रत करके सब,
मैया जी का व्रत करके सब
संभव हो जाता।
ओम जय श्री स्वस्थानी माता।
को राजा बनाया, गोमा को राजमाता।
मैया गोमा को राजमाता।
अगस्त मुनि को यह सब,
अगस्त मुनि को यह सब
सुकुमार सुनाता।
ओम जय श्री स्वस्थानी माता।
अश्वत्थामा ऋषि रसातल में बताता।
मैया रसातल में बताता।
महादेव की पूजा,
शंकर महादेव की पूजा
तुमरे मन भाता।
ओम जय श्री स्वस्थानी माता।
पौष माघ महीने में जो जन तुमरा व्रत कर पाता।
मैया तुमरा व्रत कर पाता।
तुम्हारी कृपा से वो मन,
मैया जी की कृपा से वो मन
वांछित फल पाता।
ओम जय श्री स्वस्थानी माता।
श्री स्वस्थानी माता जी की आरती जो कोई नित गाता।
मैया प्रेम सहित गाता।
रिद्धि सिद्धि सुख संपत्ति,
रिद्धि सिद्धि सुख संपत्ति
जी भर के पाता।
ओम जय श्री स्वस्थानी माता।
जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निस दिन ध्यावत, मैया जी को निस दिन ध्यावत पार्वती माता। ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। जय जय श्री स्वस्थानी माता।